धन्यवाद। म उपेन्द्र विक, मध्य पश्चिम विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति विभागमा प्राध्यापनरत छु।
कर्णाली प्रदेशमा कलाको पहिचान, प्रयोग तथा उपयोग र संरक्षण गर्न के कस्ता कार्यहरू गर्नुपर्ला, कसले गर्नुपर्ला, सम्बन्धित पक्षले के गर्नुपर्ला, हजुरको छोटो मिठो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु सर।
धन्यवाद म्याडम। अब कर्णाली प्रदेश इतिहास, सभ्यता र संस्कृतिका हिसाबले वैभवशाली प्रदेश हो। विक्रम सम्वत 1207मा खस साम्राज्यको स्थापना भएको, विक्रम सम्वत 1433मा खस साम्राज्य विघटन भएको। खस साम्राज्यकालीन अवस्थामा कर्णालीको कला, सभ्यता, संस्कृतिले एउटा छुट्टै पहिचान निर्माण गरेको थियो। त्यसपछि पनि कर्णालीको कला, संस्कृति र पहिचानले नेपालमा विशेष स्थान राखेको छ। कर्णाली प्रदेशमा कला, संस्कृति र सम्पदा संरक्षणका सन्दर्भमा राज्यका तर्फबाट जे जति प्रभावकारी कामहरू हुनुपर्ने हो ती कामहरू भएका देखिँदैनन्। नागरिक समाजका तर्फबाट ती कला, संस्कृति र सम्पदा संरक्षणका सन्दर्भमा पैरवीका कामहरू जे जति मात्रामा हुनुपर्ने हो ती भएका देखिँदैनन्। हाम्रो सभ्यता, संस्कृति र इतिहासको उद्भव थलो कर्णालीलाई वैभवशाली बनाउनको लागि हामीले नीति निर्माताहरूलाई नीतिगत प्रभावका माध्यमबाट सचेत पार्न जरुरी छ। विश्वविद्यालय जस्ता सङ्घ संस्थाहरूले, शिक्षण सङ्घ संस्थाहरूले कला, संस्कृति र इतिहास जस्ता विषयहरूको पठन पाठनलाई त्यत्तिकै ध्यान दिनु आवश्यक छ। कर्णाली लोकवार्ताका हिसाबले पनि आफ्नो विशेष स्थान बनाएको ठाउँ हो। यहाँको लोक संस्कृति, यहाँको कला, साहित्य र सम्पदाको संरक्षणका लागि सबै लाग्नुपर्दछ। अब विश्वविद्यालयले यो कला, संस्कृति, साहित्य र इतिहासलाई अध्ययन अध्यापनको विषयवस्तु बनाई कला संस्कृतिका सन्दर्भमा संस्कृति संरक्षण र प्रवर्धनका सन्दर्भमा थप योगदान गर्न सक्छ। किनकि विश्वविद्यालय भनेको विचारहरूको द्वन्द्वात्मक भूमि र अध्ययन अनुसन्धानको थलो हो। कला, साहित्य, संस्कृति र सम्पदाहरूको विद्यमान अवस्था के छ, अवस्था सुधार्नको लागि के गर्नुपर्छ जस्ता विषयहरूमा अध्ययन अनुसन्धान गरेर थप योगदान दिन सकिन्छ। अब हामी सङ्घीयताको अभ्यासमा छौँ। कर्णालीवासीहरूको भविष्य निर्माणका सन्दर्भमा हाम्रो प्रदेश सरकार छ। अब प्रदेश सरकारले ललित कला, कला, साहित्य, संस्कृति निर्माणका सन्दर्भमा प्रदेश सरकारले विशेष भूमिका निर्वाह गर्नुपर्छ। अहिलेसम्म प्रदेश सरकारको गति र अवस्था हेर्दा कला, साहित्य, ललित कला र संस्कृति र सम्पदा संरक्षणका सन्दर्भमा प्रदेश सरकारले खासै ध्यान दिएको अवस्था देखिँदैन। तर पनि प्रदेश सरकार भनेको हाम्रो घर आँगनको सरकार भएको हुनाले प्रदेश सरकारले कर्णाली इतिहासको थलो, कर्णाली सभ्यता र संस्कृतिको थलो भएको हुनाले यहाँ भएका ऐतिहासिक सम्पदाहरू, यहाँ भएका कला संस्कृतिहरूको संरक्षण, यहाँ भएको लोकवार्ताको खस्किँदो अवस्था सुदृढ गर्नको लागि कर्णाली प्रदेश सरकारले विशेष विशेष पहल र प्रयत्न गरोस्, मेरो शुभेच्छा यो छ। र हामी विभिन्न सरकारवालाहरूले कर्णाली प्रदेश सरकारलाई त्यो दिशामा उन्मुख गराउनको लागि हामीले नीतिगत प्रभावका कामहरू गर्नुपर्दछ।
स्थानीय सरकार मार्फत विभिन्न पाठशालाहरू हुँदै अन्ततोगत्वा विश्वविद्यालयमा पनि यसलाई अगाडि बढाउनुपर्छ। किनकि विश्वविद्यालय ज्ञान, कला, संस्कृतिको धरोहर हो, भण्डार हो। म पनि विश्वविद्यालयसँग सम्बन्धित छु। हाम्रो मध्यपश्चिम विश्वविद्यालयले पनि लोक साहित्यका अतिरिक्त कलाकृतिका विभिन्न पाठहरूलाई लोकवार्ता लगायतका विषय मार्फत अगाडि बढाइरहेको देखिन्छ। यसलाई आधारभूत रूपमा स्थानीय स्तरबाट ल्याउने र माथिल्लो स्तरमा अझ बढी यसको खोजबिन, अध्ययन अनुसन्धानको विषय बनाउनको लागि विश्वविद्यालय स्तरका पाठ्यक्रमहरूमा पनि कला संस्कृतिका विभिन्न विषयहरूलाई विविधतामय यिनको महत्त्व र आयामलाई मध्यनजर राखेर समावेश गर्दै तदनुसारको औपचारिक पठन पाठनमा पनि जान सकेमा गुणस्तरीय शिक्षा मार्फत त्यस्ता कलाकृतिहरूको विकास हुन सक्छ। औपचारिक र अनौपचारिक दुवै ढङ्गबाट कला साहित्यका पाटोलाई अत्यन्त गहन महत्त्वका साथ अर्थ्याउँदै पाठ्यक्रम मार्फत जाने, त्यसलाई अनौपचारिक विभिन्न तिथिमिति मिलाएर कार्यक्रमहरू पनि सञ्चालन गर्दै तादादमा मिलाउन सकियो भने अवश्यमेव यो फलदायी हुनसक्छ। यसकारण हामीले दूरदराजका ग्रामीण बस्तीमा भएका विभिन्न कला क्षेत्रका इच्छा शक्तियुक्त क्षमतावान प्रतिभाहरूको पहिचान गर्ने दिशामा विभिन्न किसिमका कार्यदिशा मार्फत जाने र त्यसलाई विश्वविद्यालयसँग जोडेर जनशक्ति उत्पादन गर्दै कला संस्कृति मार्फत हाम्रो कर्णालीलाई चिनाउने पक्षमा कुनै कसर बाँकी राख्नु हुँदैन। यसमा सबै पक्षको सकारात्मक, सृजनात्मक र निर्माणात्मक चिन्तन, मनन र सहभागिताको खाँचो छ। धन्यवाद।
नेपालीको पहिचान गर्नलाई कलाको लागि पहिला तालिम लियो, तालिम लिएपछि तालिम गरिकन आयो र अहिले त्यसले घरमा चाहिँ त्यो तालिम पुरा गरेको छ कि छैन, आफूले बुनाएको छ कि छैन, अर्काले सिकाएको छ कि छैन, त्यसको पहिचान चाहियो।
हेर्ने। अनि
गरेको छैन भनेपछि त्यसले सजा खाएको भर्ता पनि फिर्तै माग्नु पऱ्यो नि।
अहिले त हलोको जमानामा त्यसो खोजेर आउने जमाना छैन हजुर।
हो, अब त्यो भयो भने त्यसमा सुधारिन्छ।
अहिले नेपाल सुधारिनु।
अब नेपाली भाषाको नेपाली लाइन खानुमा अब हाम्रो नेपालीको विश्वभरि हिन्दू चिनिने, अब विश्वभरि अब नेपाली टोपी भयो भने जुन जुन राष्ट्र जाऊ यो नेपाली राष्ट्र भन्ने हुन्छ।
हुन्छ।
अब त्यो क्याप टोपी लगाइ गएपछि, टाकुलै गएपछि यो नेपाली हो कि देशी हो?
अँ, बेसी।
एक कुरा के भयो भने हेर्नु, देवकुमार सुवेदी र पर बाला शर्माको मेयरको उम्मेदवारी छ हेर्नुहोस्। म चाहिँ राजा फुटेर बसिरहेको छु यहाँ, देवकुमार सुवेदीले ढाका टोपी लगाएर हजुर नमस्कार नमस्कार गर्दै आयो।
हजुर।
पछिबाट अब त्यो बाला शर्मा आयो, त्यो पनि मेयरको दावेदार, टोपी छैन टाकुलै छ, हजुर नमस्कार आउने बेला मैले भने उता गइसकेपछि नेपालको चुनाव छ, नागपारा देश आएर मत मागेको छ भने मैले
अनि हो, ठिक भन्नु।
नानपाराबाट
हो नेता हुने आफ्नो नेपालको वेशभूषा सब बिर्सुने,
नानपारा।
बिर्सेन।
बिर्सेन।
अनि कहाँबाट जनता सुधारिरहन्? त्यही हो। अब अरू तपाईँ बराबरको भनौँ, हामी कन कला यसो त्यसो कुराकानी धेरै आउनुहुन्न।
अहिले।